आर्थिक रूपमा देश टाट पल्टन सक्ने खतरा छ। सत्तामा रहेका राजनीतिक दलका नेताहरू कुम्भकर्णको चिर निन्द्रामा सुतिराखेका छन्। सरकार चिर निन्द्रामा कुम्भकर्ण जस्तै सुतिराखेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो रहर वा शोक पुरा गर्नका निमित्त होइन। बर्सातको बेलामा, झमझम पानी परिरहेको बेलामा हामीले केवल आफ्नो रहर र शोक पुरा गर्नका निमित्त सडकमा खडा भएका होइनौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशका प्रमुख राजनैतिक दलका केही सीमित नेताहरूले देशमा एक प्रकारको सिन्डिकेट खडा गरेर ब्रह्मलुट मचाउने काम गरिराखेका छन्। भ्रष्ट नेताहरूको अकर्मण्यता, पद लोलुपता र स्वार्थको कारणले गर्दा आज देश आर्थिक रूपमा टाट पल्टिन सक्ने खतरा देखिराखेको छ। महँगी, भ्रष्टाचार र बेरोजगारीले आम नेपाली जनता आक्रान्त रहेका छन्। महँगी यति तीव्र रूपले बढेर गएको छ कि सर्वसाधारण जनतालाई दुई छाक खानको निमित्त पनि, जीवन निर्वाह गर्नको निमित्त पनि अत्यन्तै कठिन सङ्घर्ष गर्नु परिरहेको अवस्था छ। अर्कोतर्फ भ्रष्टाचार यति विकराल भएको छ, स्थानीय तहदेखि सिंहदरबारसम्म भ्रष्टाचारको जालो फैलिएको छ। केही टाटाबाटा सीमित नेताहरू, केही टाटाबाटा व्यापारीहरू र केही टाटाबाटा कर्मचारीहरूले त्रिकोणात्मक गठबन्धन खडा गरेर मुलुकमा ब्रह्मलुट मचाइराखेका छन्। विगत केही वर्ष यता ठुला ठुला भ्रष्टाचारका काण्डहरू भए, चाहे त्यो हवाईजहाज खरिद सम्बन्धी काण्ड होस्, चाहे त्यो सरकारी जग्गा कब्जा गर्ने काण्ड होस्, चाहे त्यो 38 क्विन्टल सुन तस्करीको काण्ड होस्, यस्ता थुप्रै काण्डै काण्डहरू भएका छन्। तर कुनै पनि अपराधीमाथि, भ्रष्टाचारमाथि कारवाही भइराखेको छैन। किनभने यी सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य संयन्त्रमा कब्जा गरेर सर्वसत्तावादी ढङ्गबाट देशमा शासन गरिराखेका छन्। गरिब नेपाली जनताका छोराछोरीहरूले 20-30 हजारको जागिर पनि देशभित्र पाउन नसकेर विदेश पलायन हुनु परिराखेको छ। मलेसियाको जङ्गल र अरबको मरुभूमिमा लाखौं नेपाली युवाहरूले रगत पसिना बगाउन बाध्य भएका छन्। विगतमा यो देशलाई आमूल परिवर्तन गराउँछु भनेर नेपाली जनतालाई बन्दुक बोक्नका निमित्त प्रोत्साहित गर्नेहरू, नेपाली जनतालाई आन्दोलनमा उतार्ने नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भइराखेका छन्। तर जसले आन्दोलनको निमित्त वा विद्रोहमा बन्दुक बोकेर आफ्नो जीवन उत्सर्ग गर्न तयार भएका थिए, त्यस्ता सर्वसाधारण युवाहरू एउटा साधारण रोजगारीको निमित्त बाध्य भएर विदेश पलायन हुनुपर्ने अवस्था छ। यसरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, महँगी, भ्रष्टाचार र बेरोजगारी समस्याले आज सिङ्गो देश आक्रान्त भएको छ, पीडित भएको छ, जनता छटपटाइराखेका छन्। तर दुर्भाग्यवश सत्तामा रहेका राजनीतिक दलका नेताहरू कुम्भकर्णको चिर निन्द्रामा सुतिराखेका छन्। मा ब्रह्मलुट भइराखेको छ, तर सरकार कहाँ छ? जनताले सरकारको अनुभूति प्राप्त गर्न सकिराखेका छैनन्। अहिले सत्तामा पाँचवटा दलहरू छन्, तर पाँचवटा दलहरू कसैले पनि जनताको पक्षमा आवाज उठाएका छैनन्। जनतालाई हित हुने, जनतालाई राहत दिने काममा कुनै किसिमका योगदान पुर्याएका छैनन्। भ्रष्टाचार नियन्त्रण गर्ने, बेरोजगारी समस्या समाधान गर्ने, महँगी हटाउने का सम्बन्धमा यी पाँच दलका नेताहरूले कहिल्यै छलफल गरेका छैनन्। सरकारले कुनै निर्णय गरेको छैन। सरकार चिर निद्रामा कुम्भकर्ण जस्तै सुतिराखेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अवस्थामा नेपाली जनता जागरुक भएर आफ्नो हक र अधिकारको निमित्त, यो देशको अस्मिताको रक्षाको निमित्त नेपाली जनताले फेरि एकपटक शिरमा कफन बाँधेर सङ्घर्षको मैदानमा उत्रिनु पर्ने आवश्यकता देखा परेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी आर्थिक दृष्टिकोणबाट देश सङ्कटमा फसिराखेको छ भने अर्कोतर्फ नेपालको राष्ट्रियता दिन प्रतिदिन कमजोर भइराखेर गएको छ। विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। सत्तामा पुग्नको निमित्त, सत्तामा पुगेर टिकेर बस्नका निमित्त विदेशीहरूको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकता, हीन मानसिकताले आजको प्रमुख राजनैतिक दलका नेताहरू ग्रस्त भएका छन्। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा बन्न स्थल बन्न सक्ने खतरा देखा परिरहेको छ। यसरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विदेशीको दबाव र प्रभाव तीव्र रूपमा बढिराखेको छ भने अर्कोतर्फ राष्ट्रवादी शक्ति कमजोर हुँदै गइराखेको छ। राष्ट्रवादी शक्तिलाई टुटाउने, फुटाउने, टुक्र्याउने, हतोत्साहित गर्ने, कमजोर पार्ने काम सङ्गठित र योजनाबद्ध रूपमा भइराखेको छ। यसै गरी धर्म परिवर्तनको डढेलोमा अहिले देश सल्किराखेको छ। विगत केही दशक यता लाखौंको संख्यामा धर्म परिवर्तन भइराखेको छ। लोभ लालच देखाएर, प्रलोभन दिएर, भ्रम सिर्जना गरेर सोझा साझा नेपाली जनताको धर्म परिवर्तन गराउने काम भइराखेको छ। यसले गर्दाखेरि नेपालीहरूको राष्ट्रिय पहिचान र एकता पनि सङ्कटमा पर्दै गइराखेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो धर्म परिवर्तनको लहरलाई, यो धर्म परिवर्तनको डढेलोलाई यदि हामीले रोक्न सकेनौँ भने देशमा धार्मिक द्वन्द्व बढ्न सक्ने टड्कारो खतरा देखिराखेका छौँ। यसरी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकातिर आर्थिक रूपमा देश टाट पल्टन सक्ने खतरा छ। अहिलेकै ढङ्गबाट नेताहरूले आफ्नो स्वार्थको लागि, दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रमुख राजनैतिक दलका नेताहरूलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, सरकारमा रहेका गठबन्धनका नेताहरूलाई भन्न चाहन्छु, यदि तपाईहरूले नेपाली जनताको धैर्यतालाई, यदि तपाईहरूले नेपाली जनताको सहनशीलतालाई पटक पटक चुनौती दिनुभयो भने भोलिको दिनमा तपाईहरूले श्रीलङ्काका नेताहरूका जस्तै नियति भोग्नुपर्ने अवस्था आउन सक्दछ। यसतर्फ सचेत रहनुहोस्। तपाईहरूले यो नठान्नुहोस् कि हामीले हिजो आन्दोलन गरेका हौँ, हामीले क्रान्ति गरेका हौँ, हामीले परिवर्तन गरेका हौँ, हामीले राजा हटाएका हौँ, हामीले हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर धर्मनिरपेक्षता ल्याएका हौँ, सङ्घीयता हामीले ल्याएका हौँ, त्यसैले जनताले हामीलाई साथ दिन्छ भन्ने तपाईहरूले सोच्नु भएको छ भने त्यो गलत हुन्छ। परिवर्तन ल्याउनको निमित्त जनताले साथ दिए त त्यो परिवर्तनको नाउँमा देशलाई लुट्नको निमित्त, देशलाई कंगाल बनाउनको निमित्त, जनतालाई टाट पल्ट्याउनको निमित्त जनताले तपाईहरुलाई साथ दिएको होइन। यो कुरा तपाईहरुले बुझ्नु पर्दछ। अब परिवर्तन आइसकेपछि तपाईहरुले त्यो परिवर्तन अनुसार जनतालाई राहत दिने, जनतालाई सुविधा दिने, आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्ने काम गर्नु पर्दछ। अन्यथा नेपाली जनताको धैर्यको बाँध टुट्यो भने, नेपाली जनताको संयमको बाँध टुट्यो भने जनता सडकमा उत्रिनेछन् र तपाईहरुलाई सत्ताबाट हटाउने मात्र होइन, श्रीलङ्कामा जस्तै भाग्नु पर्ने अवस्था, लुक्नु पर्ने अवस्थाको सिर्जना हुन सक्दछ। राप्रपा नेपाल जनताको पक्षमा छ। राप्रपा नेपाल नेपालको एउटा नयाँ उदयमान शक्ति हो। आज हामी एउटा सांकेतिक रूपमा यहाँ भेला भएका छौँ। यो बर्सातको बेलामा पनि, यो झरीको बेलामा पनि हामीले यसरी सडकमा उत्रिनु पर्ने हाम्रो बाध्यता हो। देशको लागि, जनताको लागि, राष्ट्र जोगाउनका निमित्त, हिन्दू राष्ट्र पहिचान कायम गर्नको निमित्त आगामी दिनमा हामी अझ बढी सशक्त ढङ्गबाट आफ्ना सङ्घर्षका कार्यक्रमहरूलाई सञ्चालन गर्नेछौँ। भाद्र महिनामा हामीले देशव्यापी रूपमा विभिन्न चरणका जनसङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। मेचीदेखि महाकालीसम्मका जनतालाई हामी सडकमा उत्रिनका निमित्त आह्वान गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा साहस छ, वीरता छ, धैर्यता छ र आफ्नो राष्ट्रको रक्षाको निमित्त रगत पसिना बगाउन सक्ने क्षमता छ। म नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हिन्दू राष्ट्रको पहिचान कायम गर्नको निमित्त, महँगी, भ्रष्टाचार, बेरोजगारी समस्या समाधानको निमित्त, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्नको निमित्त राप्रपा नेपालको अभियानमा सहयोग गर्नको निमित्त म सबैलाई आह्वान गर्न चाहन्छु। आजको यो अत्यन्तै प्रतिकूल मौसममा पनि जुन उत्साहका साथ साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईहरू सबैलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पार्टीका सबै भातृ सङ्गठनहरू जसले मेहनत गरेर यो कार्यक्रमको आयोजना गर्नुभएको छ, तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा भदौ महिना लागेपछि अझ सशक्त सङ्घर्षको निमित्त अहिलेदेखि नै तयारी गर्नको निमित्त पनि तपाईहरूलाई आह्वान गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद। जय राष्ट्र, जय जनता।